फ्रिडमको कुरा गर्दाखेरि एक्चुअली यो कुरा त सत्य हो कि जो व्यक्ति साँच्चीकै इमान्दार छ, गलत छैन, जति नै फ्रिडम दिए पनि उसले कहीँ न कहीँ त्यो फ्रिडमको फाइदा उठाउँदैन। जो व्यक्ति साँच्चीकै गलत छ, धोका नै दिन चाहन्छ भने त उसलाई जति नै कन्ट्रोलमा राखे पनि उसले कहीँ न कहीँ कुनै न कुनै समय मिलाएर धोका दिन्छ। जरुरी कुरा भनेको यो होइन कि हामी कसलाई कति फ्रिडम दिन्छौँ, कति कन्ट्रोलमा राख्छौँ। जरुरी भनेको यो कुरा हो कि को व्यक्ति कस्तो छ, उसको चरित्र कस्तो छ, यो कुरामा नै भर पर्छ। हालाकि हामी कसैलाई पनि पुरै रूपमा कन्ट्रोलमा राख्न पनि सक्दैनौँ, पुरै रूपमा फ्रिडम पनि दिन सक्दैनौँ। कहीँ न कहीँ केही कुरामा रोकछेप पनि हुन्छ, कुनै न कुनै कुरामा फ्रिडम पनि दिइन्छ। सम्बन्धमा जरुरी कुरा के छ भन्दाखेरि चाहिँ हेल्दी बाउन्ड्रिज, तपाईँले स्वस्थ सीमाहरू चाहिँ तय गर्न सक्नुपर्छ। त्यो सीमाभन्दा बाहिर यदि कोही जान्छ भने त्यहाँ नजिक त्यो व्यक्तिसँग कुरा गर्न सकिन्छ, तपाईँले त्यतिखेर हो एक्सन लिने भनेको। सो हामीले फुल्ली कसैलाई कन्ट्रोलमा राख्न पनि सकिँदैन, कसैलाई फुल्ली फ्रिडम पनि दिन सकिँदैन, हाम्रो कन्ट्रोलमा छैन। को व्यक्ति कस्तो हुन्छ भनेर त्यो व्यक्तिमा नै भर पर्छ।